पुस 6 गते नेपाल प्रिमियर लिगको फाइनल भयो। फाइनलमा खेलाडीको प्रदर्शन र समर्थकको उपस्थितिले विश्वमा नै हलचल मचायो। फाइनलमा खेल हेर्नका लागि सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मैदानमै उपस्थित थिए। तर प्रधानमन्त्री केपी शर्मा ओली भने फाइनल खेल हेर्नका लागि उपस्थित भएनन्। क्यानले एनपीएलको पुरस्कार वितरणका लागि ओलीलाई आधिकारिक रूपमै निमन्त्रणा दिए पनि ओलीले कार्यक्रममा सहभागी हुन किन अस्वीकार गरे? प्रायजसो कार्यक्रम नछुटाउने ओली एनपीएलको एक खेल हेर्न पनि गएनन्, बरु एनपीएल विजेता जनकपुर बोल्सका खेलाडीलाई आफ्नै कार्यकक्षमा बोलाएर सम्मान गरे। क्यानका सचिव पारस खड्कालाई कार्यालयमा नै बोलाएर एनपीएल बारे जानकारी लिए। ओली अस्वस्थ भएर फाइनलमा सहभागी नभएको बताइए पनि कारण चाहिँ अर्कै छ। आजको यो भिडियोमा यही विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल प्रिमियर लिगको फाइनलमा पुरस्कार वितरणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने क्यानका पदाधिकारी बीच निर्णय भएको थियो। ओलीले नै फाइनलमा पुरस्कार वितरण गर्ने गरी क्यानले तयारी थालेको थियो। क्यानका एक पदाधिकारी निमन्त्रणा पत्र बोकेर ओलीलाई औपचारिक रूपमा एनपीएलको फाइनलमा उपस्थितिका लागि अनुरोध गर्न पुगेका थिए। यसमा क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले पनि ओलीलाई फाइनलमा पुरस्कार बाँड्नका लागि बोलाउन पहल गरिरहेका थिए। तर ओलीको सचिवालयले फाइनलमा प्रधानमन्त्री सहभागी हुन नसक्ने जवाफ दिएको क्यानका एक पदाधिकारीले बताए। उनको सचिवालयले ओलीको स्वास्थ्यमा समस्या देखिएका कारण एनपीएलको फाइनलमा सहभागी हुन नसक्ने बतायो। त्यसदिन ओली एनपीएलको फाइनलमा सहभागी नभए पनि राजनीतिक भेटघाट र छलफलमा भने सक्रियताका साथ सहभागी भएका थिए। ओली सहभागी नभएपछि क्यानले कंग्रेस सभापति शेरबहादुर देउबालाई फाइनलमा पुरस्कार वितरणका लागि सहभागी हुन निमन्त्रणा गरेको थियो। देउबा पनि सुरुमा हिचकिचाएका थिए, तर पछि क्यान अध्यक्ष चतुरबहादुर चन्दले नै आग्रह गरेपछि देउबा कार्यक्रममा सहभागी हुन तयार भए। कंग्रेस निकट मानिने क्यान अध्यक्ष चतुरबहादुरले देउबालाई मात्र बोलाउँदा आलोचना हुने ठानेपछि कार्यक्रममा प्रचण्डलाई पनि बोलाइएको थियो। यता ओली एनपीएलको फाइनलमा उपस्थित हुने धेरैको आशा थियो। प्रतियोगिताभर नाक मुख नदेखाएका ओली फाइनल समारोहमा उपस्थित होलान् भन्ने धेरैलाई लागेको थियो। गत कार्तिकमा महिला साफ च्याम्पियनसिपको फाइनलमा आफू विरुद्ध नाराबाजी भोगेर बिच्किएका ओली सायद त्यस्तै हुने डरले एनपीएलको फाइनलमा सहभागी नभएको आलोचकहरू बताउँछन्। गत कार्तिक 14 गते साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल र बंगलादेशको खेल हेर्नका लागि ओली दशरथ रंगशालामा उपस्थित थिए। त्यहाँ केपी शर्मा ओली पनौती, केपी ओली मुर्दाबाद लगायतका केही उच्छृङ्खल नाराबाजी भएको थियो। ओली विरुद्ध नाराबाजी गरेको भन्दै प्रहरीले केही युवालाई समेत पक्राउ गरेको थियो। यति मात्र होइन, पछिल्लो समय ओली सहभागी सार्वजनिक कार्यक्रममा उनी विरुद्ध चर्को नाराबाजी हुन्छ। उनी सहभागी भएको टुडी खेलको कार्यक्रममा पनि उपस्थित दर्शकले केपी चोर देश छोडको नारा लगाएका थिए। ओलीकै पार्टीले दरबार मार्गमा आयोजना गरेको कार्यक्रममा पनि उनी विरुद्ध चर्को नाराबाजी भएको थियो। काभ्रेमा ओलीले झन्डै भौतिक आक्रमणको सामना गर्नु परेको थियो। अमेरिकामा सुरक्षाको कारण देखाउँदै कार्यक्रम नै स्थगित गरिएको थियो। यिनै कारणले गर्दा ओली एनपीएलको फाइनलमा सहभागी नभएको विश्लेषकहरू बताउँछन्। पछिल्लो समय सार्वजनिक कार्यक्रममा नेताहरूको चर्को आलोचना हुने गरेको छ। एनपीएलको फाइनलमा पुगेको भए पनि ओली विरुद्ध नाराबाजी हुने सम्भावना थियो। टिकट नपाएको र टिकट पाएर पनि चिसो भुइँमा बसेर एनपीएल हेर्नु पर्दाको पीडा र आक्रोश दर्शकसँग थियो। यही आक्रोशलाई बुझेर होला ओलीले पहिल्यै सावधानी अपनाए। आजलाई यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।